राजनीतिक हस्तक्षेपले कसरी देशको भविष्यमाथि नै खेलबाड गरिरहेको छ भन्ने एउटा ज्वलन्त उदाहरण चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन र सुधा त्रिपाठी।
खालि गुणस्तर मात्रै भनेर हुन्छ हैन, विद्यार्थीहरूले पनि आफ्नो जिम्मेवारी पुरा गरेका छैनन् गतिलोसँग। पोहोर सालै हामीले यो सेमेस्टर लाउन भनेर गऱ्यौँ, शङ्करदेवमा अनेक आतङ्क मचाए विद्यार्थीले नै।
सुमना श्रेष्ठ शिक्षा मन्त्री नियुक्त भएको एक महिनापछि गत चैत्र 28 गते नेपाल सरकारले विगत 8 वर्षदेखि लुकाएर राखेको चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गरेको थियो। त्यस लगत्तै सो प्रतिवेदनमा गरिएको सिफारिस अनुरूप कारवाहीको प्रक्रिया सुरु गर्ने जानकारी पनि सार्वजनिक गरिएको छ। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले कारवाहीको सिफारिस गरिएका कर्मचारी आफ्नो पार्टी नेपाली कांग्रेसको र अन्य पार्टीहरू नेकपा एमाले र नेकपा माओवादीप्रति आस्था राख्ने व्यक्तिहरू समेत भएको हुनाले प्रतिवेदन बुझ्न नै इन्कार गरेका रहेछन्।
बुझाउँदाखेरि नै त्यो 8 महिना लगाएर दिएको प्रतिवेदन चाहिँ उहाँले चाहिँ नि अझ 3 महिना तपाईँहरू बसेर काम गर्नुहोस् भनेर 3 महिना म्याद थपिदिन्छु भनेर भन्नुभएको थियो। त्यो कारण के थियो भने
तर जबरजस्ती प्रधानमन्त्रीलाई बुझाइएको सो प्रतिवेदन सार्वजनिक नै गरिएन। देउवाले कारवाही गर्न मन नगरेर प्रतिवेदन नबुझी आलटाल गर्ने भरमग्दुर प्रयत्न गरेका व्यक्तिहरूमा दोस्रो नम्बरमा रहेकी त्रिभुवन विश्वविद्यालयकी रेक्टर सुधा त्रिपाठीको बारेमा मैले यसअघि पनि चर्चा गरेको थिएँ। अत्यन्त कमसल लेख रचना लेखेर स्कुले बालबालिकाहरूमाथि अन्याय गर्ने त्रिपाठीको बारेमा मैले यसअघि सन् 2021 को सेप्टेम्बरमा एउटा रिपोर्ट तयार गरेको थिएँ। त्यसपछि केही पाठ्यपुस्तकहरू परिमार्जन भएका छन् र सुधा त्रिपाठीका रचनाहरू हटाइएका छन्। तर अझ पनि केही पाठ्यपुस्तकहरू परिमार्जन नभएको हुनाले बालबालिकाहरू उनका रचनाहरू पढ्न बाध्य छन्। सुधा त्रिपाठीले के गरेकी थिइन् भन्ने बारेमा चर्चा गर्नुभन्दा अगाडि चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदनमा सुधा त्रिपाठीको नाम कसरी उल्लेख भयो भन्ने बारेमा छोटो चर्चा गरौँ। मिति 2080 12 28मा चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन 2074मा समावेश भएका यस शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय सम्बद्ध सुझाव सिफारिस कार्यान्वयन प्रक्रियामा लैजाने र उक्त प्रतिवेदन मन्त्रालयको वेबसाइटमा समेत सार्वजनिक गर्ने गरी मिति 2080 12 28मा माननीय मन्त्रीस्तरीय निर्णय भएको बेहोरा सम्बन्धित सबैको जानकारीको लागि अनुरोध छ भनेर केशव प्रसाद दाहाल प्रवक्ता सहसचिवले विज्ञप्ति जारी गरेका थिए। सो प्रतिवेदनमा त्रिभुवन विश्वविद्यालयकी रेक्टर सुधा त्रिपाठीमाथि आरोप थियो, काठमाडौँ नेसनल मेडिकल कलेजलाई सम्बन्ध दिन मुख्य भूमिका खेलेको भन्ने। त्यस्तै उनी विरुद्ध कारबाहीको सिफारिस भएको थियो, तत्काल बर्खास्त गर्ने, भविष्यमा सरकारी अर्ध सरकारी लाभको पदमा नियुक्त नगर्ने भन्ने। तर यो प्रतिवेदन सार्वजनिक नगरिएको हुनाले 6 वर्षभन्दा अगाडि नै कारबाहीको सिफारिस गरिएको भए पनि उनी विरुद्ध कुनै कारबाही भएको थिएन। अब प्रतिवेदन सार्वजनिक गरेर कारबाही गर्ने भनिएको हुनाले उनी विरुद्ध कारबाहीको प्रक्रिया सुरु भएको हुनुपर्दछ। पाठ्यपुस्तक तयार गर्दा समेत नातावाद र कृपावादमा आधारित भएर कमसल स्तरको पाठ्यक्रम तयार गर्नमा पनि प्रमुख भूमिका खेलेकी सुधा त्रिपाठीको बारेमा मैले 3 वर्ष अगाडि तयार गरेको रिपोर्टका केही सम्पादित अंश फेरि प्रस्तुत गर्दैछु। पाठ्यपुस्तकमा पनि नातावाद, विद्यार्थीहरूको भविष्यमाथि यत्रो जघन्य अपराध। सामाजिक सञ्जालमा सदिच्छा कार्कीले एसईई सकेपछि त केटाकेटीले सुधा त्रिपाठीबाट मुक्ति पाउलान् भनेको त फेरि 11को अनिवार्य नेपालीमा टुप्लुक्क आइपुगिन्। अर्थ न बर्थका यिनका घामड लेख रचनाहरू किन पढिरहनु पर्ने रहेछ भनेको त बुढा चाहिँ 10 वर्षदेखि पाठ्यक्रमका हाकिम रहेछन्। दुई बुढाबुढीको सिन्डिकेटले चल्ने हाम्रो नेपाली शिक्षा।
जेठी सुधाको जन्म विक्रम सम्वत 2015 सालमा भारतको दार्जीलिङमा भएको हो। साहित्यमै विद्यावारिधि गरेका रमेश भट्टराईसँग वैवाहिक जीवनमा गाँसिएकी सुधाका दुई छोरी छन्।
यसै सन्दर्भमा कुरा बुझ्दै जाँदा पाठ्यपुस्तकमा एक जोडीको गुण्डागर्दी शीर्षकको एक लेख प्राप्त भयो, राजकुमार बानियाले लेखेको। साहित्यपोस्ट.कममा प्रकाशित भएको सो लेखमा नेपाली पाठ्यपुस्तकमा भएका नातावादको बारेमा आफ्नो पत्नी भएको हुनाले गुणस्तरहीन पाठहरू विद्यार्थीहरूलाई पढ्न बाध्य पारिएको अनौठो र अचम्म लाग्दो कुराहरूको बारेमा विस्तृत विवरण उनले दिएका छन्। सुधा त्रिपाठीले कक्षा 11 को नेपाली पाठ्यपुस्तकमा संस्कृतिको नयाँ यात्रा शीर्षकको एक लेख छापिएको छ भने कक्षा 10 को नेपाली पाठ्यपुस्तकको लेखकहरूको सूचीमा सबैभन्दा माथि डाक्टर सुधा त्रिपाठी भनेर राखिएको छ। त्यस्तै कक्षा 9 को नेपाली पाठ्यपुस्तकमा पनि लेखकहरूमा सबैभन्दा माथि डाक्टर सुधा त्रिपाठीको नाम राखिएको छ। त्यस्तै कक्षा 8 को नेपाली पाठ्यपुस्तकमा भाग्य शीर्षकको एक कथा प्रकाशित भएको छ सुधा त्रिपाठीकै नाममा। यसरी कक्षा 8, कक्षा 9, कक्षा 10 र कक्षा 11 का सबै पाठ्यपुस्तकहरूमा लेख प्रकाशित भएकी सुधा त्रिपाठी नाम चलेकी लेखिका भने होइनन्। उनको दक्षता भनेको उनका पति शिक्षा क्षेत्रमा उच्च तहमा भएकोले मात्र उनको लेखहरू प्रकाशित भएको भनेर दावी गरिएको छ। राजकुमार बानियाले लेखेका छन्, सुधा त्रिपाठी नामकी लेखिकालाई मेरो छोराले लगातार 3वटा कक्षामा पढिसक्यो। कक्षा 8मा भएको भाग्य कथा साँच्चै भन्ने हो भने त्यो कथा जस्तो पनि थिएन भनेर उनले लेखेका छन् भने कक्षा 9मा म को हुँ भन्ने निबन्ध कति भद्दा र पट्यार लाग्दो थियो भने मेरो प्रेसर एकैचोटि लक्ष्मण रेखा नाग्न पुगेको थियो भनेर उनले लेखेका छन्। त्यस पाठको अन्त्यसम्म म पुग्नै सकिनँ भनेर उनले लेखेका छन् भने कक्षा 11मा छोराले पढिसकेको रहेछ, म फुल लिएर आउँछु, छी एउटा लेखकले कतिसम्म विभत्स र अतिवाद लेख्न सक्दो रहेछ भनेर उनले लेखेका छन्। त्यस्तै एक प्रसङ्गमा सुधा त्रिपाठीले आफ्नो जन्म दोलखाको सुनाखानी भएको भनेर लेखेकी रहेछिन् म फुल लिएर आउँछु भन्ने लेखमा। त्यसपछि कान्तिपुरको बाल परिशिष्टाङ्क कोपिलाको स्तम्भमा सानो छँदामा 2064 साल भदौ 14 गते एक अन्तर्वार्तामा 2015 साल जेठ 28मा दार्जिलिङको मिरिकमा जन्मेको भनेर बताएकी रहेछिन्। एउटै मान्छे दुई ठाउँमा दुई पटक कसरी जन्मियो भनेर उनले प्रश्न गरेका छन्। उनले एउटा प्रसङ्गमा पक्कै पनि झुटो बोलेकी रहेछिन् भनेर उनले बताएका छन्।
जन्म विक्रम सम्वत 2015 सालमा भारतको दार्जिलिङमा भएको हो।
त्यस्तै उनले कान्तिपुरमा प्रकाशित सो अन्तर्वार्तामा भनेकी रहेछिन्, अहिले पनि म आफूलाई साहित्यकार भन्ने आँट गर्दिन, अरूले साहित्यकार भनेर सम्बोधन गर्दा भित्रदेखि लाज लागेर आउँछ। अनि यस्तो कमसल रचना पाठ्यक्रममा भटाभट हाल्दा चाहिँ किन लाज नलागेको होला लेखकलाई भनेर राजकुमार बानियाले प्रश्न गरेका छन्। त्यस्तै सुधा त्रिपाठीको बारेमा उनी थप लेख्छन्, सुधा त्रिपाठी राजनीतिक भागबण्डा या आफ्नै क्षमतामा त्रिभुवन विश्वविद्यालयको म्याडम रेक्टर भएकी होलिन्, तर साहित्यिक महत्वको दृष्टिले उनी लेखक नै बन्न सकेकी छैनन्। पठनीय त परै जाओस्, निबन्ध साहित्यमा उनलाई सम्झने कुनै लेखोट पनि छैनन्। उनकै यति धेरै रचना विद्यार्थीलाई जबरजस्ती पढाउनुको उद्देश्य के हो? पक्कै पनि यसले साहित्यप्रति नै वितृष्णा सिर्जना गर्नेछ। आखिर किन यस्तो भयो? सुधा किन यति भाग्यमानी ठहरिएकी रहेछन् भने उनका पति प्राध्यापक डाक्टर रमेश प्रसाद भट्टराई दलीय फेरो समातेर 1.5 दशकभन्दा बढी समयदेखि पाठ्यक्रम विकास केन्द्रको विशेष समितिको अध्यक्षका रूपमा विराजमान छन्। उनको एकमात्र ध्यान हरेक कक्षामा आफ्नो पत्नीका रचना राखेर महान लेखक बनाउने बाहेक अरू देखिँदैन भनेर बानियाले लेखेका छन्। रमेश र सुधाको जोडी कतिसम्म गर्छ भने आफै लेखक सम्पादक रहेको किताबमा आफ्नो रचना हाल्न शरम मान्दैन, तैपनि उनी पढिने र लेखिने लेखकमा पर्दिनन्। यसै विषयमा उनले लेखेका छन्, प्राध्यापक डाक्टर ऋषिराम शर्माले सन् 2020 सेप्टेम्बर 19मा दिगदारीका साथ फेसबुकमा लेखेका थिए, कक्षा 9 देखि 12 माध्यमिक तह हो। कक्षा 9 र 11 का एउटै तह र विषयमा एकै व्यक्तिका अनेक पाठ राखेको देख्दा नेपाली विशेष समितिका अध्यक्षको क्रिटिकल थिङ्किङको किचन प्रभाव राम्रै देखियो। परिवारवादले पाठ्यपुस्तकलाई समेत डसेछ हैट भनेर। उनले इङ्गित गरेको क्रिटिकल थिङ्कको किचन प्रभाव यिनै सुधा त्रिपाठी एन्ड रमेश प्रसाद भट्टराई कम्पनी हो। दिन दहाडै भाषा साहित्यको पाठ्यक्रममा उनीहरूले गरेको भ्रष्टाचारबारे जो कोही भलिभाँति परिचित छन्। नेपाली भाषाप्रेमी समूहले पाठ बहिष्कारसम्मको चेतावनी दिँदा पनि यो जोडी प्रतिक्रिया विहीन छ भनेर उनले लेखेका छन्। लेखिका सुधा त्रिपाठी राम्रो लेखिका भएको भए यति धेरै चर्चा गर्नु आवश्यक नै थिएन। उनको लेख कस्ता छन् भन्ने बारेमा कक्षा 9 को पाठ्यपुस्तकमा प्रकाशित भएको उनको पाठ नम्बर 4 को म को हुँ शीर्षकको पाठको पहिलो प्याराग्राफ सुनौ है त। उनी लेख्छिन्, म त चोर हुँ नि, तपाईहरुलाई थाहा छ कि छैन? किन आफ्ना आँखा ठूला ठूला पारेर तन्काउनु भएको नि? तपाईले मलाई सज्जन सम्झिनु भएको थियो होला, यसैले पत्याउनु भएन। सत्य मानिसले आफूलाई बिना काममा चोर भन्दैन भनेर तपाईले मलाई मानसिक रोगी त सम्झनु भएन। तर हेर्नुहोस्, मलाई मानसिक रोगी चाहिँ नभन्नुहोस् है। तपाईको मुखबाट मेरा निम्ति त्यो शब्द निस्कियो भने सत्य म नरिसाए त के? मलाई तपाईले चोर भन्नुभयो भने चाहिँ म पक्कै रमाउँछु। म साँच्चैको चोर चाहिँ हुँ, तर पक्का चोर बन्न चाहिँ मैले अझै निकै वर्ष चोर्ने अभ्यास जारी राख्नुपर्छ। तपाईका अगाडि यसरी चोरी स्वीकार गर्दा मलाई ठ्याम्मै लाज लागेको छैन र तपाईले यो कुरा अरूलाई भनिदिनुहोला भन्ने डर पनि लागेको छैन। मैले यति भन्दा पनि तपाई किन मेरो कुरा पत्याउन सक्नुहुन्न? नडाटी भन्नुहोस् त।
तपाईले भित्री मनदेखि नै मलाई सज्जन सम्झिनु भएको छ हो? म इमान्दार हुँ कि होइन भन्ने कुरा त तपाईले थाहा पाइसक्नु भएको छैन, तर म आफूलाई इमान्दार चोर बनाउन प्रयत्नरत छु।
अनि कुनै टिचरले राम्रो पढाइराखेको छ भने पनि त्यो आफ्नो पार्टीको छैन भने विरोध गर्ने, कसैले नराम्रो पढाइराखेको छ अरूले विरोध गरेका छन् भनेदेखि पनि उसको यदि कसैको पार्टीको छ भने उसको तर्फदारी गर्ने। विद्यार्थीले यस्तो गर्न लागेपछि जोगिन्छ त शिक्षाको स्तर? खालि गुणस्तर मात्रै भनेर हुन्छ हैन। विद्यार्थीहरूले पनि आफ्नो जिम्मेवारी पूरा गरेका छैनन् कतिले।
सुधा त्रिपाठी एक प्रतिनिधि पात्र मात्र हुन्। देशको सबै क्षेत्रमा सबै तहमा यस्तै खालका पात्रहरूको हाबी रहेको छ र त्यसले गर्दा देशको भविष्य नै अन्यलमा रहेको कुरा प्रष्ट नै छ। सबै क्षेत्रमा राजनीति हाबी हुँदा यस्ता खालका समस्याहरू सबै क्षेत्रमा हुने गरेको हुनाले अब यसको समाधान चाहिँ के हुन्छ होला?
2042 सालबाट त्रिभुवन विश्वविद्यालयको केन्द्रीय क्याम्पसमा प्राध्यापन सुरु गरेकी सुधाले 32 वर्ष प्राध्यापन क्षेत्रमा बिताइसकिन्।
तपाईलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।